Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
कुञ्जनाजीलाई मनपर्ने नायक को हुन्?
त्यस्तो एक एकजना सेलेक्ट गर्नै सक्दिनँ क्या, मलाई सबैजना मनपर्छ। जस्तो एउटा मुभीमा एउटा नायकले राम्रो गरिरहनु भएको छ भने अर्को मुभीमा अर्को नायकले राम्रो गरिरहेको हुन्छ होइन। मलाई त राम्रो एक्ट गर्ने र त्यो चरित्रमा भिज्न सक्ने मान्छे नै मेरो लागि नायक हो। जस्तो भन्नुपर्दा मैले म कोहीले बुढी क्यारेक्टर गर्छ, जस्तो मानौँ फतौरी क्यारेक्टर अरू कसैले गर्यो, त्यो फतौरी क्यारेक्टरमा कोही घुम्न सक्छ, त्यहाँभित्र चाहिँ त्यो चरित्रमा उत्रिन सक्छ भने मेरो लागि नायक नायिका त्यस्तो हुन्छ क्या। त्यही भएर मलाई चाहिँ जसले राम्रो एक्ट गर्छ ऊ मेरो लागि नायक।
होइन, त्यो त सबैको लागि हो। अब यति धेरै छन् होइन, तपाईँले रोज्नु पर्यो एकजनालाई।
अनि त्यसरी व्यक्तिगत रोज्न चाहिँ म सक्दिनँ। मलाई चाहिँ त्यो त्यही नायकले मेरी बासेको धुर्मुस ल अब वडा नम्बर 6 नायक
मै भन्देऊ न सिधै नि। 6 कान 6 वडा नम्बर 6 को नायक, अब सिधै धुर्मुस भनिदेऊ न, सिधिहाल्छ नि।
तपाईँलाई किन छान्न मुस्किल पर्यो त?
होइन। म यस्तो हुन्छ कि अब कस्तो भने हरेक ठाउँ त्यो सिचुएसन त्यो स्टोरी हेरेर मैले त्यो सेलेक्ट गरिरहेको हुन्छु क्या। अब एउटा नायक मलाई मन पऱ्यो, मानव धुर्मुसी मलाई मन पऱ्यो, धुर्मुसको क्यारेक्टरमा उहाँले राम्रो गर्न सक्नु होला। सीताराम कटेल मलाई मनपर्दा सीताराम कटेलले अर्को चुर्मुस नराम्रो गर्नु पनि सक्नुहुन्छ होला होइन। त्यही भएर सबैको आफ्नो ठाउँमा हुन्छ, जसले राम्रो मुभीमा राम्रोसँग आफ्नो चाहिँ क्यारेक्टरलाई भूमिकालाई निर्वाह गरेको हुन्छ त्यो मान्छे मेरो लागि नायक हो।
मनपर्ने नेता?
नेताहरू अब सबैजनै मनपर्छ मलाई, त्यस्तो भनौँ न राम्रो काम गर्ने नेता सबै मनपर्छ होइन, नराम्रो काम गर्ने नेता मन पर्दैन। त्यही नै हो क्या। अब अहिले संविधान दिएर सबै नै राम्रो हुन्छ, सबै सहमतिमा आउनुभयो, संविधानको लागि एउटा नेपालीको लागि चाहिँ संविधान ल्याइदिनु भयो, त्यो भएर सबैजना मनपर्छ।
होइन, यो त सबैलाई एकदमै राम्रो भन्नलाई भने जस्तो लाग्यो।
होइन नराम्रो भन्नु म कुनै त्यस्तो अब हामीले सर्फेसली हेर्ने
एउटा छान्नुहोस् न राम्रो, एउटा आफ्नो त नेता त हुन्छ नि त।
पहिला पास्ट नेता भन्दा पनि हुन्छ होला नि त,
होइन,
होइन, अहिले भएकोमा छान्नु पर्यो।
सबैजनै मनपर्छ मलाई, त्यो एउटा मात्रै इन्डिकेट गर्नै आउँदैन क्या।
सबैलाई पास भइहाल्यो यिनलाई सबैलाई फेरि चित्त दुखाएर पनि हुँदैन क्या, चित्त दुखाइदिनु पनि भएन नि।
सबै मलाई त्यस्तो एकजना सेलेक्ट गर्ने काम चाहिँ म सक्दै सक्दिनँ, किनकि होइन त्यो चित्त दुख्ने भन्दा पनि अब आफ्नो ठाउँबाट गरिरहेको छ, क्षेत्र आफूमा नराम्रो हुँदैन होइन। कोही व्यक्तिले त्यो नेताको पनि छवि बिगारिदिरहेको हुनसक्छ होइन। जस्तो भनिन्छ गर्न खोज्नेलाई पनि गर्न नदिने कुराहरू कति छन् होइन। त्यसबाट चाहिँ अगाडि बढ्नुहोस् र भिजन भएका ट्यालेन्ट नेता त्यसै हुँदैन नि त, भिजन ट्यालेन्ट त उनीहरूमा हुन्छ नै होइन। त्यो भएको कारण ट्यालेन्ट भएका मान्छे सबै राम्रो लाग्छ मलाई।
अहिलेसम्म एकदमै तपाईँले पल पल सम्झिरहने जिन्दगीको घटना
बिहे गरेको भन्नु न।
बिहे गरेको दिन अब उहाँसँग जोडिएको दिन नै पल पल सम्झिन्छु नि म।
तपाईँले सिकाउनु हुँदो रहेछ सबै।
अनि एक अर्कालाई सिकाउनलाई त जीवनसाथी छ।
होइन, अब यहाँ गर्दा गर्दै कुरो चिप्लियो भने ठ्याक्कै ब्यालेन्समा ल्याउनु पर्ने भने त्यही भएर त बुढा र बुढी नै बिचरा यत्रो लभ गरेर बिहे गरेको छ, अनि हजुरले भन्नुहुन्छ त
अब धुर्मुसजीसँग चाहिँ तपाईँको अब मनपर्ने नायिका को हुन् ल बताइदिनुहोस् न एकजना।
सबै
म खै त मेरो भाषाकै नायिका हो नि म।
नायिका यिनै भइहाल्यो नि, मेरो भाषाकै नायिका यिनै नै हो नि।
मैले सिकाउनु।
अब यिनै भइ भइ अरूलाई त कसरी भन्न सकिएर,
एकदमै बिर्सनै नसक्ने क्षणहरू कुनै छन् कुञ्जनाजीसँग बस्दाखेरि?
यिनीसँग बस्दाखेरिका सबै पल नै बिर्सन नसक्ने नै छन्, अरू के छन् होला र।
त्योमध्ये पनि एउटा हुन्छ नि त,
हस्पिटलमा बस्दाको क्षण त्यो एकदमै दुःखद पल पनि थियो हाम्रो लागि। अब यिनै सुत्केरी अवस्थामा छोरी बिरामी भएर चाहिँ पाटन हस्पिटलमा चाहिँ महिनौ दिनसम्म चाहिँ सुत्केरी मान्छे बस्दाखेरिको यिनलाई त्यहाँ जाँदा भेट्न जाँदा पनि म फेरि राति नसुत्दाखेरि ग्यास्ट्रिक प्रब्लमले एसिडिटी बढेर म आफै बिरामी होला जस्तो हुन्थ्यो। अनि म घरमा हुन्थेँ, यिनी हस्पिटलमा सुतिरहेको अवस्था हुन्थेन होइन। त्यतिखेर चाहिँ एकदमै त्यो एकदमै सबैभन्दा दुःखद क्षण हो जस्तो लाग्छ त्यो त्यतिखेरको।
रमाइलो क्षण सम्झिनुहोस् न।
रमाइलो त हरेक क्षण रमाइलो भयो। अब हिजो पनि सुतिसकेपछि यसरी आफै सम्झेर माया गरेर गिफ्ट ल्याएर सुटिङबाट एकछिन काम छ है भनेर हिँडेकी मान्छे यति धेरै माया गरेर चाहिँ यस्ता गिफ्टहरू लिएर आइन्, यस्ता ट्रिटमेन्टहरू दिइरहन्थिन्। तर म यिनको सोचाइ अनुसारको लाइनमा चाहिँ अलिक अल्छी अल्छी भएर पनि कोही बेला चाहिँ यिनी रिसाउँथिन् होइन, यस्तो यस्तो तपाईँलाई यस्तो कल्पना गरेको तपाईँ यस्तो हुनुहुन्छ भन्ने टाइपको गर्छिन्। त्योदेखि बाहेक सबै पल एकदम रमाइलो रमाइला छन्।
धुर्मुस सुन्तलीको फ्यान थुप्रै छन् जो प्रेमी प्रेमिका पनि होलान् होइन, उनीहरूको लागि अब तपाईँहरू प्रेम गरेरै एउटा जीवनसाथीको रूपमा अहिले यति रमाइलो जिन्दगी जिरहनु भएको छ, के सुझाव दिन चाहनुहुन्छ पालै पालो?
हजुर, पहिलो त व्यवहारिक प्रेम हुनु पर्यो, उटपट्याङ टाइपको प्रेम हुनु भएन।
क्षणिक प्रेम होइन, त्यो बनावटी प्रेम होइन, मनदेखिको प्रेम हुनुपर्छ। जस्तो हामीले लभ गर्दाखेरि हामी कसैलाई देखाउने हिसाबमा पनि गएनौँ, हामीले मनदेखि काम गर्नुपर्छ, काम पहिलो प्राथमिकता हो र केही गर्नुपर्छ है। जन्मिसकेपछि सबभन्दा ठुलो चिज आफू पहिलो चिज भनेको काम हो भन्ने ठान्थ्यौँ। दुईजनाले काम गर्ने, बाँकी त छँदैछ नि भन्ने र सोच त्यसरी गर्थ्यौँ र त्यही अनुरूपै सबै तपाईँहरू पनि त्यो टाइपको प्रेम गर्नुहोस् होइन। हाम्रो सुझाव हुन त प्रेममा विभिन्न प्रकारका हुन्छन्, म त्यसको दिग्गज व्यक्ति त होइन होइन, त्यही पनि सामान्य रूपमा चाहिँ यिनीसँगको प्रेमले गर्दा पिएचडी जस्तै होइन, प्र्याक्टिकल्ली पिएचडी भनौँ न, प्रेमको प्र्याक्टिकल्ली पिएचडी चाहिँ हासिल गरेको हुनाले म यही सुझाव दिन चाहन्छु।
तपाईँको?
त्यही हो, प्रेम र विवाह भन्ने चिज चाहिँ अलिकति फरक हुन्छ होइन, तर पनि प्रेमलाई भोलि विवाहमा परिणत गर्नु छ भनेदेखि होइन, अलिकति त्यसलाई चाहिँ लास्टिङ दिनु छ, भोलि चाहिँ मेरो जीवनसाथी नै यही हो भनेर अगाडि बढ्ने कुरामा चाहिँ एकदमै समझदारी हुनुपर्छ एकअर्कामा होइन, र देखावटी देखासेखी गर्ने परम्परा त्याग्नुपर्छ, एकअर्कालाई चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ र जे छ त्यसलाई स्वीकार्न पनि सक्नुपर्छ होइन। मैले चाहिँ प्रेम गरेपछि यहाँ ल्याएर यसरी परिवर्तन गराउँछु, मैले यस्तो गराउँछु, मलाई चाहिँ भनौँ न धेरै ठुल्ठुलो सपना देख्ने त्यो कामहरू पनि नगर्ने, जे चिज अब आफूले सानो सोचाइ राख्ने पछि ठुलो हुँदाखेरि खुसी बढ्छ होइन। र अर्को कुरा एकले अर्कालाई एकदमै सम्मान गर्न जान्नुपर्छ, इज्जत गर्न जान्नुपर्छ। यसमा चाहिँ म पुरुष हुँ र मैले चाहिँ महिलालाई डोमिनेट गर्नुपर्छ, नारीलाई डोमिनेट गर्नुपर्छ भन्ने सोचाइ राख्नु गलत हुन्छ। र नारीले पनि अहिलेको नारी हो, पुरुषभन्दा के कम भन्ने टाइपले अब अलिकति जाँदा पनि गरेर गाह्रो हुन्छ होइन।
दादागिरी पनि नदेखाउनु भएन भन्नेवाला।
किन भन्दा हरेक कुरामा चाहिँ जस्तो मैले पुरुषको नामबाट चाहिँ मैले गर्व गर्न सक्छु भनेदेखि नारीको नामबाट पनि पुरुषले गर्व गर्न सिक्नुपर्छ, समानता हुनुपर्छ होइन, सम्मान हुनुपर्छ, समझदारी मेन कुरा हो। यी सबै चिज लिएर चाहिँ जानुभयो भने एउटै फिल्डमा हुनुपर्छ भन्ने छैन, विभिन्न फिल्डमा भए पनि त्यहाँ शङ्का नहोस् होइन, एकअर्कामा विश्वास हुनुपर्छ। त्यो भयो भने हरेक प्रेम हरेक विवाह दिगो हुन्छ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।